समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। फिर एक बार बालेन झुकेगा नै। ओली सरकारले कर्मचारी रोकेर अघोषित नाकाबन्दी लगाएपछि आगो भएका काठमाडौँका मेयर बालेन शाहले भिडन्तकै निम्तो दिएका छन्। सरकारलाई ललकारेका बालेनले सोमबार सामाजिक सञ्जाल फेसबुकमा 6 बुँदे धारणा सार्वजनिक गर्दै अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन भएको उल्लेख गरेका छन्। भ्रष्टहरू विरुद्धको लडाइँ हो, सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु, तर सम्झौता गर्दिन भनेका छन्। यसको अर्थ अब बालेन नीतिगत रूपमा ओली सरकारसँग भिड्न तयार भएको अर्थमा बुझ्न सकिन्छ। सामान्य रूपमा रहेको यो विषय अब असामान्यतिर धकेलिँदैछ। यसले सङ्घीय सरकार र स्थानीय सरकारबीच द्वन्द्व निम्त्याउने खतरा बढाउँदैछ। बालेन तह लगाउन कर्मचारी रोकेर असफल बनाउने नियत देखाएपछि रुष्ट भएका मेयरले आफ्नो तागत सञ्जालमा सो गर्न थालेका छन्। उपमेयर सुनिता डङ्गोलले पनि आफ्नो पार्टी सरकारको बचाउमा अरूलाई दोष लगाउनुको सट्टा आफू सच्चिनु पर्ने अर्थमा प्रतिक्रिया दिएपछि बालेनले फेरि फायर खोलेका छन्। बालेनले सुरुमै छेडखानी गरेर भनेका छन्, भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। मेयरसँग दुश्मनी मोलेर पंगा उठाउने सरकारको यो नियतले तत्काललाई बालेन असफल भए पनि कालान्तरमा यसको दूरगामी प्रभाव सिंहदरबारमा बसेर राजकाज गर्नेहरूलाई नै पर्ने हो। सरकारले विवाद बल्झाउने होइन, विवेक पुर्याएर कर्मचारी पठाई सहज वातावरण बनाउँदा बेस। रवि तह लगाएकै शैलीमा बालेनलाई पनि गलाउने सोचले सरकार ग्रसित हुँदा बेला बेलामा बालेनको शक्तिशाली प्राइभेट पराकम्पले सामाजिक सञ्जालमा भुइँचालो ल्याउने गरेको छ। बालेन पछि अहिले तपाईँ हामीले थाहा पाउने गरी तीन थापा चर्चामा छन् दर्शकबिन। एक एमालेका सूर्य थापा, दुई काङ्ग्रेसका गगन थापा र तीन रासोपाका मोहन थापा। यिनीहरू सबैको केही न केही साइनो जुइनो रासोपाका सभापति रवि लामिछानेसँग जोडिन्छ। सूर्य थापा र गगन थापा रविलाई सहकारीमा ठग करार गरेर जेल हाल्न सुरुवालको इजार कसेर लाग्ने नम्बरी जोडी अनि मोहन थापा रविको भित्रिया भएर जोगाउन जिउ छोडेर लागेका पात्र। रविका विषयमा तपाईँले संसदमा हल्लाएको प्रमाणको कागज खै भन्यो भने गगन थापा अहिले अदालतमा प्रवेश गरेको विषय भन्दै सुरुमै छड्किएर बाटो तताइहाल्छन्। अर्थात् पीएम मिसनमा हिँडेका उनको रविमाथिको मिसन सायद पुरा भयो। अहिले चर्को त के मधुरो स्वरमा पनि बोल्दैनन्। रविको विरोध गर्दा रमाइलो मान्ने सूर्य थापाको सायद धित मरेको छैन। अहिले पनि बेला बेलामा शब्दको चार्ज गरिरहन्छन्। तर रविलाई तह लगाएर बहादुर करार गरेका सूर्य थापालाई पोखरामा सहकारी पीडितले र्याखर्याक्ती पारेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसलाई पोखरामा सूर्य थापा लखेटिएको भन्दै भाइरल बनाएका छन्। के हो वास्तविकता, हेरौँ यो रिपोर्ट। सूर्य पार्टीका सूर्यबहादुर थापा छेत्री बहादुर छन्, निर्भीक छन्, हक्की छन्, डराउँदैनन्, तुरुन्तै प्रतिवाद गरेर भिडिहाल्छन्। पछिल्लो समय जहाँ उभिन्छन् सूर्य त्यही क्यामेरा धुरिएको अवस्था बन्दैछ।
अरूका कुरा बोकेर आउने त पेड मिडिया त हुन्।
अरूको कुरा होइन, हाम्रो कामै कुरा बोक्ने हो। तपाईँहरूको सबैको जुन चाहिँ नेपालको राष्ट्रिय दलहरू छन् नि,
होइन, तपाईँले मिडियाका बारेमा मलाई नसिकाउनुहोस्, म तपाईँभन्दा धेरै पत्रकारिता गरेर आएको मान्छे हुँ।
होइन हजुरले चाहिँ पेड मिडिया भन्नुभयो नि त, कसलाई अङ्कित गर्न खोजे हो?
होइन, पेड मिडिया पनि छन्। हिटलर भनेर प्रधानमन्त्रीलाई भन्ने त्यो चाहिँ कुनै व्यावसायिक मिडिया हो।
रवि लामिछानेलाई सहकारी प्रकरणमा कारबाही सिफारिस गरेपछि एमाले भित्र थापाले माइलेज पाएका छन्। हुन त रवि लामिछानेसँग भिड्ने यिनको हैसियत होइन, तर हालका प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगीको छानबिन गर्न गठित संसदीय विशेष समितिको सभापति बनाइदिएपछि यिनले रविसँग सिङ जुदाउने मौका पाए। उनकै समितिले गरेको कारबाही सिफारिसका आधारमा रविलाई प्रहरीले पक्राउने गरेर मुद्दा चलायो। प्रधानमन्त्रीलाई हिटलर भन्नेदेखि आफूलाई हनुमान भनेर अस्वाभाविक प्रश्न गर्नेमाथि थापाले संसदमै आवाज उठाए। आफ्नो आलोचना गर्दा चित्त दुखाएका थापा अरूमाथि भने यस्तै शब्दको प्रहार र छेडखानी गरेर आनन्द लिन्छन्।
मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? ती प्रश्नमा गाली गलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न?
रविलाई डामेर आफूलाई थप बहादुर करार गरेका सूर्यलाई सहकारी पीडितहरूको प्रश्नले भने अझै उम्कन दिएको छैन। सञ्चालक र कर्मचारी डाम्ने सिफारिस गरेका उनले बचत फिर्ताको ग्यारेन्टी नगरिदिएको भन्दै पोखरामा ठूलो समूह धुरिएको छ। 12औं नेपाल लिटरेचर फेस्टिभलको अन्तिम दिन सहकारीको शास्ति सत्रमा बोल्न पोखरा पुगेका थापालाई सहकारी पीडितहरूले घेरा हालेर पछ्याउँदै प्रश्न गरेको देखिन्छ। यो दृश्यलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सहकारी पीडितबाट सूर्य थापा लखेटिएको भन्दै भाइरल बनाइरहेका छन्।
लुटेर खा भनेर त्यस्तो त मिलेन नि। गतिलो ठाउँमा त तपाईँहरूले गतिलो सहकारी खोल्न दिनु पर्यो, गतिलो सहकारी त खोल्न दिनु भएन नि मानिलिन्छु।
55 सेकेन्डको सार्वजनिक भिडियोमा पीडितहरूको तर्फबाट एकजनाले सेयर हालेर व्यापार गरेको नभई बचत गरेको हो नि मान्यज्यू भन्दै प्रश्न गर्छन्। लगत्तै सूर्य थापाले मुखाले पारामा आगोमा घिउ थप्ने गरी जवाफमा जस्ताको तस्तै पाउन त राम्रो ठाउँमा बचत गरेको पनि हुनु पर्यो नि साथीहरू भन्दै जवाब दिन्छन्। पीडितहरूका तर्फबाट प्रश्न थपिन्छ, राज्यले सहकारी खोल्न दिने लुटेर खा भन्ने, त्यसो भए पोखरामा हामी पनि 18,700 छौँ, हामी पनि लुट्छौँ, कारबाही गर्न पाउनुहुन्न।
हामीले त होइन, हामी सेयर हालेर व्यापार गरेको भए हामीले ठिक छ, घाटा खान पनि तयार, तर हामीले त बचत गरे हो नि मानिलिन्छु।
पाउन त राम्रो ठाउँमा बचत गरेको पनि हुन पर्यो साथीहरू।
होइन, राम्रो राज्यले गर्ने कुरा हो, राज्यले खोल्न दिने लुटेर खा भन्ने। त्यसो भए हामी 18,700 छौँ, अब हामी नि लुट्छौँ त्यसो भए पोखरालाई।
सहकारी पीडितको घेरामा रहेका थापामाथि पीडितहरू पछि पछि लागेर झम्ट्युला झैँ गरी प्रश्न गर्न थालेपछि आयोजकले संयमता अपनाएको देखिन्छ। माहौल भड्किएर भौतिक आक्रमण हुन सक्ने अनुमान गरेर हुनुपर्छ। आयोजक प्रतिनिधिहरूले सुरक्षा दिएरै संवाद टुङ्ग्याएर थापालाई अन्यत्र लगेका थिए। रविकै भाषामा भन्नुपर्दा थापा द्वय सूर्य थापा र गगन थापाको लेखन र डिजाइनमा उनलाई सहकारी ठग करार गरिएको हो। यद्यपि प्रमाण र तथ्यले पनि रविको कुनै हातै नभएको दाबीलाई भने खण्डित गरिसकेको छ। चार जिल्लाका अदालतले बुझ्दै जाँदा हुने गरी अहिले नै दोषी होइनन् भन्न सकिएन भन्ने आधार टेकेर रविलाई धरौटीमा रिहा गरेको छ। यसर्थ पनि सूर्य थापाले लिएको अडान र रटानमा केही सत्यता छ। तर रविकै कारण नेपालका सहकारी झ्यामझुम डुबेको र उनलाई जेल पठाए छुमन्तर हुने एमाले काङ्ग्रेसको मनोविज्ञानले प्रतिशोधको भाष्यमा बल पुर्याउँछ। यही कारण रविभन्दा उनीहरू नै सहकारी पीडितको प्रहारमा परिरहेका छन्। सूर्य थापामाथिको झम्ट्याइ पनि त्यसको एक उपज हो। काङ्ग्रेस र एमालेका लागि मिसन 2084मा काउसोका माला भन्ने पक्कापक्की भएपछि दुवै पार्टीको मिलीभगतमा पहिला नै रविको नटबल्टु ढिला हुने गरी तह लगाउने काम भएको कोणबाट समेत सहकारी प्रकरणलाई लिन थालिएको छ। अहिले रवि गुमनाम छन्। पाँचौं जिल्लाका रूपमा पर्साको मुद्दा बाँकी छ, तर जनस्तरबाट उनले पाएको लोकप्रियताको ग्राफ अहिले पनि घटेको छैन। रवि तह लगाएर शेर सम्झेका सूर्य थापा र गगन थापाहरू साँच्चै चुनावमा रविसँग भिड्ने अवस्था आउने हो भने नागरिकले दुई मध्ये कुनै एकको जमानत जफत गरिदिन सक्छन्। प्रतिष्ठाको लडाइँ बनेको यो घटनाले अब रविले गगनहरूसँगै आम्ने सामने भएर चुनाव लड्नुपर्ने हो, जसले एकअर्काको पाइन कति छ भन्ने लेखाजोखा हुनेछ। सूर्य थापाको टोलीले अहोरात्र खटिएर बचत दुरुपयोग सम्बन्धी सहकारी छानबिनमाथिको आफ्नो जिम्मेवारी पुरा गर्यो। प्रतिवेदन तयार पारे, बुझाए। अक्सर नेपालमा बनेका यस्ता प्रतिवेदन नै सार्वजनिक नहुने र मातहतको मन्त्रालयलाई बुझाएपछि दराजमा थन्काएर थोत्र्याउने चलन छ। सुन आयोगको प्रतिवेदन बुझेका तत्कालीन गृहमन्त्री रवि लामिछानेले नै त्यही गरे। 44 लाख बढी खर्च गरेर तयार पारिएको सुन आयोगको प्रतिवेदन रविले गृहमन्त्री हुँदा बुझे, तर सार्वजनिक गरेनन्। व्यवहारिक अभ्यासको दुरुपयोग उनकै पालामा पनि भएको छ। सत्ताको सौदाबाजीमा रमाउँदा उनले पनि गर्न बाँकी कसर केही राखेनन्। अब यत्तिकै चल्छ जस्तो गरेर केही समय पिसाबको न्यानोमा रमाउँदा ओली देउवा गगनहरूले नै उनलाई थाङ्नामा सुताए। सायद यो कुरा अहिले गुमनाम भएका रविले पनि मनन गरेको हुनुपर्छ। हामी थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालीमा एउटा उखान छ दर्शकवृन्द, बर्मा गए कर्मसँगै नेपाल आए कपालसँगै। हाम्रो नियति नै सायद यही उखानले भने जस्तै होला। यहाँ पाउला पलाउँदै गरेका नयाँ हुन् कि पात सुकेर झर्ने बेला भएका पुराना सबै दलहरू 101 ठगले भरिएका छन्।
तर दुर्भाग्य, आशा लाग्दो केटो जेठाजु परे जस्तो देश परिवर्तन गर्छु भनेर आउने शक्तिहरूमै यस्ता धमिरा कसरी घुस्छन्, मुख्य प्रश्न यही हो। अहिले रासोपाका नेता कार्यकर्ता एकपछि अर्को काण्डमा सिलसिलेवार रूपमा परेपछि यो प्रश्न झनै पेचिलो बन्दैछ। रवि आफै सहकारीको उल्झनमा परेका बेला उनका कोर टिमका व्यक्ति मोहन थापा अमेरिकामै पक्राउ परेपछि रविको राजनीतिमा थप क्षति भएको अर्थमा हेरिएको छ। हुन त रवि आफै पनि मुद्दा मामलामा फसेकाले उनका लागि एउटा कार्यकर्ता पक्राउ पर्दैमा पहाड खसिहाल्ने त होइन, तर यो घटनाले नयाँ हुन् कि पुराना सबै लगभग उही खेतका मूली हुन् भन्ने भाष्यमा बल पुर्याएको छ। मोहन थापा पक्राउ परेपछि यसले रासोपामाथि उठाएको प्रश्नसहितको यो विशेष रिपोर्ट अबको क्रममा।
देश बनाउन अमेरिकाबाट फर्किएको दावी गर्ने रवि लामिछाने कोर टिमकै कारण बदनाम छन्, सँगै गुमनाम पनि। एकातिर टालो अर्कोतिर भ्वाङ पर्ने परिस्थितिको सामना गरिरहेका छन्। घन्टीको रालोले टाउकोमा ट्याङ ट्याङ हान्ने जस्तो दुःख भोगिरहेका उनी एक त आफ्नै मुद्दाले थलिएका छन्, अर्कातर्फ साथी सङ्गीका मुद्दाले समेत प्रश्नको चौतर्फी प्रहारमा छन्। रासोपाले बिगुल फुकेको निलो क्रान्ति निलो स्यालकै हातमा पुगेको छ। शीर्ष नेतृत्वलाई गाली गरेर आफूलाई स्थापित गर्न खोज्नेहरू नै अहिले विवाद र काण्डभन्दा माथि उठ्न सकेका छैनन्। अर्थात् पुरानाका कानमा घन्टी बजाउँदै परिवर्तनको बिगुल फुक्न नाम नै स्वतन्त्र राखेर स्वतन्त्र भन्ने शब्दको हुर्मत लिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी समेत ठगहरूको पार्टीमा परिणत हुन थालेको छ। रासोपाका काण्डेबाज नेताहरूको यो सूची हेरौँ। नम्बर 1, केन्द्रीय सदस्य मोहनजङ थापा, आरोप ठगी, वर्तमान अवस्था अमेरिकामै पक्राउ। पोर्टफोलियो हेर्दा थापा केन्द्रीय सदस्य मात्र हुन्, त्यो पनि सभापति रवि लामिछानेको साथी हुनु र उनकी श्रीमती निकिता पौडेलले भाइटिका लगाइदिनु बाहेक अन्य योग्यता समेत उनको छैन। उनी ठगी आरोपमा अमेरिकामा पक्राउ परेका छन्। पेन्सिल्भेनिया राज्यको फिलाडेल्फिया अन्तर्राष्ट्रिय एयरपोर्टमा US custom and border protection CBPले 17 February अर्थात् फागुन 5 मा उनलाई पक्राउ गरेको हो। मेरील्यान्डको अदालतमा अहिले पनि थापा विरुद्ध क्रेडिट कार्ड फ्रड लगायत थुप्रै ठगी मुद्दा विचाराधीन छन्। ग्रीन कार्ड भए पनि उनी लामो समयदेखि परिवारसहित नेपाल बस्दै आएका थिए। रासोपाकै पूर्व महामन्त्री डाक्टर मुकुल ढकालका अनुसार रविले हुन्डी मार्फत अमेरिका पैसा पठाउने माध्यम पात्र नै थापा हुन्।
नाम मैले विभिन्न अन्तर्वार्तामा पछि पत्रकार साथीहरूले नै नाम खुलाउनुहोस् खुलाउनुहोस् भनिसकेपछि मैले खुलाएकै नाम हो र त्यही अनुसार तपाईँले इङ्गित गरेको व्यक्तिको नाम मैले खुलाएकै थिएँ। पछि अन्तर्वार्ताहरूमा मैले नामै किटान गरेर पनि भनेको थिएँ। ती व्यक्तिबाट चाहिँ नेपालमा चरुवा बढुवा हुन्छ तर लेनदेन अमेरिकामा हुन्छ र अमेरिकामा हुने लेनदेनको व्यवस्थापन उहाँले गर्नुहुन्छ भनेर मैले किटानीसहित नै भनेको कुरा हो।
रविको कोर टिमका मानिने थापा डाक्टर ढाका कुमार श्रेष्ठ प्रकरणमा मुछिएपछि कागजी रूपमा 2080मा केन्द्रीय सदस्यबाट निलम्बनमा परेका थिए। तर पार्टी बैठकमा सहभागी हुँदै आएका थापा 16 फेब्रुअरीमा कतारमा आयोजित प्रवास नेपाली सम्पर्क विभागको कार्यक्रममा समेत सहभागी भएका थिए। नम्बर 2, सभापति रवि लामिछाने, आरोप सहकारी ठगी, वर्तमान अवस्था धरौटी रिहा मुद्दा जारी। हुन त सभापति रवि लामिछाने नै विवाद र काण्डहरूबाट मुक्त नभएका बेला अरू मुद्दा रासोपाका लागि तिल बराबर नै होलान्, जहाँ लामिछाने नागरिकता पासपोर्ट विवाद हुँदै सहकारी काण्डमा फँसेका पात्र हुन्। 4 जिल्लाबाट उनले धरौटीको सुविधा पाए पनि पर्सामा मुद्दा दर्ता भएको छैन, जसले उनी फुक्का फाल भएर हिँड्ने अवस्था नरहँदा अब सुशासन सिकाउने उनले नैतिक हैसियत गुमाएका छन्। नम्बर 3, उपसभामुख इन्दिरा राणा, आरोप पदको दुरुपयोग। काण्डबाट उपसभामुख इन्दिरा राणा समेत अछुतो छैनन्। सोझो र समावेशी छवि बनाएकी उनले पार्टी र संसद सचिवालयसँग असम्बन्धित मानिसलाई भिजाका लागि अन्तर्वार्ताको मिति मिलाइदिन भन्दै अमेरिकी दूतावासमा लेखेको पत्र सार्वजनिक भएपछि विवाद भएको थियो। राणाले आफ्नो टोलीको सदस्य बन्दै 5 जनाको अन्तर्वार्ताको समय अगाडि सारिदिन काठमाडौँ स्थित अमेरिकी दूतावाससँग ताकेता गरेको पत्र नै सार्वजनिक भएको थियो। एक वर्षपछि राजनैतिक उद्देश्यले पत्र बाहिर ल्याएको तथा ती व्यक्तिहरू अमेरिका नगएको भन्दै रासोपाले बचाउ गरे पनि आफूलाई नयाँ र अब्बल दावी गर्ने व्यक्ति, त्यसमा पनि उपसभामुख जस्तो गरिमामय पदको मर्यादामाथि यसले प्रश्न उठाएको थियो। Number 4, doctor Toshima Karki. Doctor Toshima कार्कीको त उम्मेदवारी नै विवादमा छ। अहिले उनी सांसद रहे पनि कति बेला जान्छ निश्चित छैन, किनभने कार्कीले नेपाल मेडिकल काउन्सिलको निर्वाचित कार्यकारी सदस्यबाट राजीनामा नदिई उम्मेदवारी दर्ता गरेपछि निर्वाचन आयोगले कार्कीको उम्मेदवारी 2079 कार्तिक 12 मा खारेज गरेको थियो। निर्वाचन आयोगको उम्मेदवारी खारेज हुने निर्णय विरुद्ध डाक्टर कार्कीले कार्तिक 14मा रिट दायर गरेकी थिइन्। उक्त रिटमा कार्तिक 15 गते प्रारम्भिक सुनवाईपछि न्यायाधीश डाक्टर कुमार चुडालको इजलासले कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। यही कारण उनको उम्मेदवारी कायम रहेको तथा सांसद निर्वाचित भएकी हुन्। उक्त मुद्दाको निसु यही फागुन 27 गते हुँदैछ, जसले उनको सांसद पद नै जान सक्ने अवस्था रहँदा अरूलाई गाली गरेर उदाएकाले नै सार्वजनिक पदको लाभमा रहँदा रहँदै निर्वाचनमा जानु आफैमा प्रश्नयोग्य विषय हो। नम्बर 5, डाक्टर ढाका कुमार श्रेष्ठ, आरोप घुस मागेको। डाक्टर ढाका कुमार श्रेष्ठ समेत कुनै समय रासोपाकै सांसद हुन्। उनले आफू स्वास्थ्य मन्त्री हुने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेका थिए। यद्यपि उनलाई रासोपाले भने निष्कासित गर्यो, तर सो पैसा माग्नुको पछाडि रविको कोर टिमलाई बुझाउनु नै पर्ने अडियोमा बताएका थिए। तर त्यो कोर टिमका को को हुन् त्यसमा रासोपाले चासो दिएको थिएन भने ढाकालाई हटाएर आफू चोखिएको रूपमा प्रस्तुत गरेको थियो। अब त्यही प्रकरणमा मुछिएका मोहनजङ थापा पनि पक्राउ पर्नु र उनको कनेक्सन रविसँग हुनु रोचक संयोग मात्र मान्न सकिने ठाउँ छैन। अझ डाक्टर मुकुल ढकालको आरोप नै पुष्टि हुने गरेर पार्टीको अवस्था अघि बढेपछि यसमा रासोपाको चरित्र र चित्र छर्लङ्ग परेको बुझ्न समस्या छैन। यी त केही प्रतिनिधि घटना मात्र हुन्। सहकारीकै काण्डको जालोमा समेत रासोपाका धेरै नेता तानिने अवस्था छ। फलत पुरानासँग वाक्क भएको र नयाँबाट विकल्प आशा गर्नु नेपाली नागरिकका लागि यो अवस्था तावाबाट उफ्रिएर भुङ्ग्रोमा परेको जस्तै बनेको छ।
काङ्ग्रेस एमालेको विकल्पका रूपमा आएको माओवादीको पाससम्म पुग्नै परेन दर्शकबिन, जरा र डाँठमै किरा लागिसक्यो। सर्वहारा वर्गको मुक्ति भन्दै हिँडेका माओवादीका कमान्डरहरूको अस्वाभाविक धनयुद्धले अहिले सबै मूर्छित छन्। प्रचण्ड परिवारवादभन्दा माथि उठ्न सकेनन्। उनी पछिका दोस्रो लेयरले आफ्नो दुनो सोझ्याउँदा सर्वहारा शब्द नै सर्वनाक भएर लजाउने अवस्थामा छ। पुष्पलाल श्रेष्ठले सुरु गरेको विरासत हुँदै मदन भण्डारीको सपना बोक्ने एमाले होस् कि बीपी कोइराला जस्ता नेताको सोचले बनेको काङ्ग्रेस, यी नागरिककै लागि बनेका थिए। समय घर्कियो, व्यवस्था फालियो अनि यी पार्टीका टाउके नै राजा भए। एउटा राजा हटे, सयौं राजा जन्मे अनि ठेकेदार र बिचौलिया नभई सांसद र मन्त्री नै हुन नसक्ने अवस्था बन्यो। अहिले रासोपा आयो, जनमत बटुल्यो, यो पनि काण्डभन्दा माथि उठ्न सकेको छैन। रवि आफै सहकारीमा परे, ढाकाले सुरुमा डाँडा काटे, मुकुलको मुखमा चुकुल लगाइयो, अहिले मोहन थापा पनि पक्राउ परे। भनेपछि रासोपा पनि कुन दिन हामीले सानोमा पढेको जस्तै खोइ मुसो दुलाभित्र पस्यो, खोइ दुलो गाईले कुल्चियो, खोइ गाई खोलाले बगायो, खोइ खोलो सुक्यो भन्ने अवस्थामा नपुग्ला भन्न सकिँदैन। डिपफेक भिडियोले समाजमा आतङ्क सिर्जना गरेको विषय जोड्नेछौँ यो ब्रेकपछि। उखान छ नि, बाँदरको हातमा नरिवल। त्यो कुनै विषयमा लागू हुन्छ भने एआई र प्रविधिमा भएको विकास र नेपालीको बानीमै हुन्छ। विश्वले एआईलाई चिकित्सादेखि शिक्षा र विभिन्न प्रविधिमा प्रयोग गरिरहेको छ। घटनाहरू कस्ता कस्ता छन् भने विकास हुनु पूर्व नै रोग पत्ता लगाउनसम्म एआई सफल भएको छ। तर यसको दुरुपयोगको पाटो पनि डरलाग्दो छ। अर्थात् गर्लफ्रेन्डसँग गफ गरे जस्तो सवाल जवाफ गर्ने, उटपट्याङ प्रश्न सोध्ने र उत्तरमा रमाउने जस्ता क्रियाकलापबाट यो अब चरित्र हत्या र भ्रम फैलाउने तहमा उक्लिसकेको छ, जसले समाजमा अराजकता र उत्तेजना फैलाउँदा मारमा राजनीतिकदेखि चर्चित व्यक्तित्वहरू छन्। खाएको विष लाग्नु ठिकै भए पनि नखाएकै विष लाग्ने अवस्थामा उनीहरू पुग्दा कतिपयको ज्यान लिने अवस्था यसले सिर्जना गर्दैछ। ओली, बालेन, सुनितादेखि ट्रम्प र जेलेन्स्कीसम्म यसको मारमा परेको उदाहरण छ। विज्ञान र प्रविधिको युगको वरदान तर दुरुपयोगले अभिशाप बन्दै गएको एआई र डिपफेकले पारेको असर हेरौँ यो रिपोर्टमा। प्रविधिको चरम दुरुपयोग गर्दै दुनियाँलाई दुःखी बनाउने दिमागी हालत बिग्रिएका केही झुन्ड अहिले इन्टरनेटका हाँगाबिँगामा कुनै बेलाको कोरोना भाइरस जस्तै सलबलाइरहेका छन् दर्शकवृन्द, जसले एआईको दुरुपयोग गरेर डिपफेक भिडियो मार्फत तपाईँ हाम्रो इज्जतलाई छिनभरमै मरेतुल्य बनाउने गरी लिलामीमा चढाइदिन सक्छन्। तथ्यलाई बङ्ग्याएर तोडमोड गर्दै दुरुस्तै बनाएर अश्लील रूपमा व्यक्तिको चरित्र हत्या गर्ने यस्ता अदृश्य अराजक तत्त्वका कारण सिङ्गो समाज आतङ्कित छ। प्रविधिमा पारखी भएर पनि दूषित नियत भएका केही कुपात्रका कारण प्रविधि चुनौतीका रूपमा देखा पर्दा राजनीतिक छवि बनाएकाहरू प्रताडित छन्, जसका केही प्रतिनिधि घटना हेरौँ। नम्बर 1, ट्रम्प जेलेन्स्की कुटाकुट। शुक्रबार अमेरिकी व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भड्किएको वार्ताले अहिले विश्वमा तरङ्ग ल्याइदिएको छ। उनीहरूका बीचमा शब्दमा बाजाबाज भएको घटना सत्य हो, तर अहिले सोही नोकझोकलाई लिएर एआईको दुरुपयोग गर्दै ट्रम्पलाई जेलेन्स्कीले मुक्का हानेर ढालेको भिडियो भाइरल बनाइएको छ। धेरैले यसलाई सत्य ठानेर ठिक पारेको आशयमा विचार व्यक्त गरिरहेका छन्, जबकि यो सत्य नभएर प्रविधिको दुरुपयोग मार्फत कसैले बनाइदिएको फेक भिडियो हो। नम्बर 2, बालेनलाई ट्रम्पको जवाब। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही दिन अघि नेपाललाई एमसीसी लगायतका परियोजनामा दिएको अनुदान दुरुपयोग गरेको आशयमा फ्रड भनेपछि काठमाडौँका मेयर बालेन शाहले 20 फेब्रुअरी 2025मा सामाजिक सञ्जाल फेसबुकमा ट्रम्पलाई मेन्सन गर्दै एउटा स्ट्याटस लेखे। ट्रम्पसँग बालेन भिडेको अर्थमा यसलाई आकाश छुने गरी चर्चामा ल्याइयो। यतिले मात्रै पनि धेरैको मन शान्त भएन। लगत्तै बालेनलाई ट्रम्पले जवाब फर्काएको अर्थमा तुरुन्तै भिडियो बनाएर भाइरल गराइयो। धेरैले यसलाई पनि ट्रम्पले बालेनलाई जवाब फर्काएको भनेर बुझे। भाइरल संसारमा भाइरसको रूपमा छिराए। त्यो पनि एआईको प्रयोग गरेर अपनाइएको भ्रमपूर्ण हत्कण्डा थियो।
Dear Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy.
Number 3, प्रधानमन्त्री ओली र रामकुमारीको फेक भिडियो। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको डिप फेक भिडियो तयार गरी सामाजिक सञ्जालमा भाइरल बनाइयो। सार्वजनिक स्थानमा भएको सामान्य भेटघाटलाई असामान्य र आपत्तिजनक देखिने दृश्य समावेश गरेर चरित्र हत्या गर्ने दुष्प्रयास भयो। रामकुमारीले आफूले मानसिक तनाव भोगेको समेत बताइन्। पछिल्लो समय शीर्षस्थ नेताहरूलाई निशानामा बनाएर यस्ता कुकृत्य गर्ने र रमाउने जमात बढ्दो छ। Number 4, Balen Sunita fake video. गत साउनमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोलको डिप फेक भिडियो भाइरल भयो। चरित्र हत्या भएको भन्दै उपमेयरले साइबर ब्युरो नै गुहारिन्। डिप फेक भनेको आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रविधि प्रयोग गरेर कुनै व्यक्तिको अनुहार वा आवाजलाई अर्कै फोटो तथा भिडियोमा मिसाएर बनाइएको नक्कली सामग्री हो। यो प्रविधिको दुरुपयोग गरी कुनै पनि व्यक्तिलाई जस्तो सुकै कुरा भनिरहेको वा गरिरहेको देखाउन सकिन्छ। नम्बर 5, प्रधान न्यायाधीशकै फेक भेरिफाई आइडी। केही रकम तिरेर भेरिफाइड ग्रे मार्क लगाउन पाइने भएका कारण पछिल्लो समय यसको दुरुपयोग बढ्दो छ। टिक लगाइएको भेरिफाइड एकाउन्टको सहायताले विश्वासमा पार्न सजिलो हुने हुँदा स्क्यामरले यसको दुरुपयोग गर्ने गरेका छन्। त्यसैको शिकार भए प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत। केही दिन अघि प्रधान न्यायाधीश राउतको नाममा कसैले नक्कली एक्स ह्यान्डल बनाएर क्रिप्टोको प्रचार गरेपछि सर्वोच्चभित्रै तरङ्ग ल्यायो। पछि प्रधान न्यायाधीशको निजी सचिवालयले विज्ञप्ति निकालेर नै प्रधान न्यायाधीशको नाममा भएको एक्स ह्यान्डल नक्कली रहेको, त्यसबाट भ्रमपूर्ण जानकारी फैलिरहेको जानकारी गरायो। अहिले सरकारी भेरिफाइड मार्क पाएको प्रधान न्यायाधीशको नक्कली एक्स एकाउन्ट सस्पेन्ड भएको छ। प्रविधिको प्रयोग गरेर विकासशील देशहरूले चन्द्रमामा रकेट पठाउन एआई प्रविधिको प्रयोग गर्दा हाम्रो समाज व्यक्तिको चरित्र हत्या गर्न केन्द्रित छ। यस्ता भ्रमित विषयलाई ग्रामीण भेग र दूरदराजका मानिसहरूले सहजै विश्वास गर्ने गरेका छन्। हात हातमा एन्ड्रोइड फोन बोकेर सहरी जिन्दगी बिताइरहेकाहरू पनि यो हौवाको पछि छन्। फलत प्रविधिको चरम दुरुपयोग गरेर रमाउने जमात बढ्दा डिजिटल सुरक्षा चुनौती दिन दुई गुणा रात चौगुनाका दरले फैलिरहेको छ, बढिरहेको छ। विश्वमा द्रुत दरमा जसरी प्रविधिको विकास भइरहेको छ, नेपाल जस्ता विकासोन्मुख देश पनि घस्रँदै त्यसलाई पछ्याइरहेका छन्। तर यस्ता फेक सामग्री रोक्न सक्ने अवस्थामा हाम्रा जस्ता देश हुँदैनन्, न त वास्तविकता खोज्ने तहका नागरिक नै हुन्छन्। फलत समाजमा घृणा फैलाउने, दुष्प्रचार गर्ने र विरोधी सिद्ध्याउने अस्त्र प्रविधिभन्दा त्यसको मारमा नेपाल जस्ता देश अझ बढी पर्ने गरेका छन्। अर्थात् अमेरिका, चीनदेखि विकसित देशहरू अहिले एआईको प्रतिस्पर्धामा अघि बढ्दा विकास उन्मुख देशले केवल पाएका छन् त त्यसको नकारात्मक प्रभाव नै बढी। अनि हामी नेपाली पनि यसको विकासभन्दा अरूको चरित्र हत्या गर्ने र रमाउनेमै सीमित बनिरहेका छौँ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छु। नमस्कार।